नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। सडक तातेको छ, एकातिर यो व्यवस्थाको विकल्प खोज्नेहरू सडकमा आन्दोलित छन्, अर्कोतिर यही व्यवस्थामा चित्त बुझाएका हुन् अथवा व्यवस्थाको विकल्प नखोजेका हुन्। शिक्षक सडकमा आन्दोलित छन्, चिकित्सक सडकमा आन्दोलित छन्, सहकारी पीडित सडकमा आन्दोलित छन्, सबै सडकमा आन्दोलित छन्। र हाम्रा प्रधानमन्त्रीले उनीहरूप्रति गर्ने टिप्पणी बडो तिखो र बडो क्षुद्र दुखद छ। प्रधानमन्त्रीको टिप्पणीले सडकमा आन्दोलित शिक्षकहरूको मन कुडिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री किन जिम्मेवार हुनुहुन्न, किन प्रधानमन्त्रीले जिम्मेवारपूर्वक सम्बोधन गर्नुहुन्न, एउटा प्रश्न छ। र शिक्षा मन्त्री त राजीनामा दिएर रिङबाट आउट भइसक्नुभयो, उहाँले सरकार र प्रधानमन्त्रीमाथि दोष दिएको सङ्केतहरू पाइन्छ। योभन्दा गम्भीर विषय छ कि व्यवस्थाको विकल्प खोज्ने, राज संस्था चाहने, गणतन्त्र फाल्न चाहने शक्तिहरू सडकमा छन्, तर उनीहरूको तागत पुगेको जस्तो पनि देखिँदैन। निषेधाज्ञा तोड्ने भन्ने राप्रपाको शक्ति देख्दा लाग्छ कि त्यो शक्तिले नेपालमा राज संस्था पुनर्स्थापित गर्न सक्ला। तिनकुनेको आन्दोलनको शक्तिको कुरा गर्ने हो भने त्यो तिनकुनेको आन्दोलनपछि त्यो शक्ति कहाँ छ, छिन्न भिन्न अवस्थामा पुगिसक्यो भने राज संस्था कसरी पुनर्स्थापित हुन्छ? र विद्यमान व्यवस्थामा जनताले चित्त बुझाएकै छैन, यो व्यवस्था कसरी अन्त्य हुन्छ? कस्तो डेडलक भएको छ, कस्तो ठाउँमा आएर अडिएको छ कि अवस्था हलो अड्गाएर गोरु पड्गाउने काम भएको छ। आजको चुरो कुरोको चुरो बहसमा यसको समाधान के हुन सक्छ हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समिति सदस्य नारायण कोइराला हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नारायण कोइरालालाई स्वागत गर्छु।
हस्, धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
राप्रपाले आफ्नो मूल्याङ्कन कसरी गर्छ कि हामी राज संस्था स्थापित गर्न सक्छौँ भन्ने आन्तरिक मूल्याङ्कन हुन्छ कि बाहिर जनतालाई सार्वजनिक खपतका लागि चाहिँ हामी राज संस्था पुनर्स्थापित गर्छौँ भन्ने, सडकमा अब हजारजना मान्छे पनि दृश्य देखिएन अस्ति, पुर्याउन नसक्ने, सिंहदरबारभित्र नारा जुलुस लाएपछि त्यो राप्रपाका अध्यक्षको कसरी मूल्याङ्कन भयो होला त्यो हामी चर्चा गरौँला। राप्रपाले आफ्नो मूल्याङ्कन चाहिँ कसरी गर्छ भने यहाँबाट सुरुवात गरेँ।
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। अब एक प्रकारले भन्नुहोस् न, हाम्रो एजेन्डा भनेको संविधानकै परिवर्तन हो, त्यसलाई विस्थापन नै हो। अब मूल्याङ्कन कसरी आन्तरिक कुरा भन्दा हामी केमा स्पष्ट के छौँ भनेदेखि हाम्रो मात्रै शक्तिले परिवर्तन गर्न गाह्रो छ। यो हामीले मजाले राम्रोसँग बुझेका छौँ। यसमा कुनै लुकाउनु पर्ने, धर्मराउनु पर्ने कुरा केही छैन। त्यसैले हामी के भनेका छौँ भने समान विचारका सबैसँग एकबद्धता गर्ने भनेर हाम्रो निर्णय नै छ। तर फरक के मात्रै हो भनेदेखि चाहिँ राप्रपा पार्टी भइसकेको हुँदा, पार्टी हो नि, आखिर पोलिटिकल पार्टी हो नि, अरू समूह सङ्गठन भइसकेको भएको हुँदाखेरि मोर्चाकै रूपमा नगएर अर्को कुनै माध्यमबाट भन्नुहोस् न, नवराज सुवेदी आन्दोलन परिचालन आन्दोलन समिति, नवराज सुवेदी को हो र? कार्य सम्पादन समितिकै सदस्य त हो, नेतै त हो। भन्दाखेरि त्यो एउटा भनौँ न प्राविधिक रूपले त्यो चाहिँ अर्को रूप देखिएको हो। त्यसो हुनाले के भने हामीले सबैलाई समेटेरै लगेका छौँ र अझ त्यो समेट्ने क्रम चाहिँ अझ कसिलो हुँदै गएको छ। त्यस कारणले के भने हामीलाई के चाहिँ विश्वास छ भने हामीसँग विचार मिल्ने अर्थात् समान विचारका सबै शक्ति, पार्टी, घटक अथवा तपाईँको समूह, अभियान जेसुकै भन्नुहोस्, त्यो सबैलाई समेटेर चाहिँ लग्दाखेरि आन्दोलन राम्रोसँग चर्किएर जान्छ र हामी सफल हुन्छौँ।
यो चाहिँ कहिलेदेखि फेरि यहाँहरूले पुनर्विचार गर्नुभयो? जस्तो मैले यो जोड्न कहाँनिर खोजेँ भने तिनकुनेको आन्दोलनपछि यहाँका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो अब दुर्गा प्रसाईसँग सहकार्य गरेर अगाडि आन्दोलन गरिँदैन, विचार मिल्दैमा एजेन्डा मिल्दैमा अब सहकार्य गरिँदैन। बल्खुको यहाँहरूको आमसभाभन्दा अगाडि यहाँको अध्यक्षले बोलेको सार्वजनिक रूपको अभिव्यक्ति हो यो। तर बल्खुमा मान्छेको उपस्थिति मूल्याङ्कन गरेर हो अथवा केही दिन अगाडि निषेधाज्ञा तोड्ने यहाँहरूको निर्णयमा देखिएको त्यो मान्छेको उपस्थितिले हो, फेरि यहाँहरूले त पुनर्विचार गर्नुभएछ नि त।
होइन होइन होइन, त्यहाँ तपाईँले होइन, म एकदम तपाईँले भन्नु, हाम्रो अध्यक्षले त्यसरी नै भनेको चाहिँ होइन।
मैले यी दुईवटा कुरालाई तुलना गरेर भन्दैछु।
मतलब दुर्गा प्रसाईले 15 गतेको कार्यक्रम दुर्गा प्रसाईले आयोजना गर्नुभएको थियो। पछि चाहिँ आन्दोलन जुन
आन्दोलनको जुन मेसेज आयो बाहिर त्यसपछि तपाईँहरू तर्सिनु भयो।
सुन्नु होइन, त्यो समितिले त्यसलाई अन गरेको चाहिँ हो। मूलत दुर्गाजीले गरे हो, अन गरेको पछि समितिले। यो पहिलो कुरो यो। दोस्रो चाहिँ अब त्यहाँ घटना घट्यो, त्यो त्यसमा दुर्गाको पनि दोष होइन, त्यो त के भने गभर्मेन्टले नै साबोटाइज गरे हो। त्यो त त्यसै प्रष्ट कुरा छ, यसमा लामो हुन्छ। अस्ति पहिले पनि कुरा भएको छ, सबै तपाईँको सामाजिक सञ्जालहरूमा सबै फुटेजहरू आएका छन्। अब रह्यो तपाईँले हाम्रो उसको के अरे बल्खुको कार्यक्रम भन्नुहुन्छ भने बल्खुको कार्यक्रम के हो भन्दाखेरि हामीले सातै प्रदेशमा मोटरसाइकल र्याली र चाहिँ मतलब आमसभाहरू गरेका थियौँ। यो सबै प्रदेशमा भयो। काठमाडौँमा पनि बागमतीको पनि मोटरसाइकल र्याली भइसकेको थियो र त्यो पब्लिक मिटिङ विरोध सभा चाहिँ हुन बाँकी थियो। त्यस हुनाले त्यो चाहिँ नितान्त बागमती प्रदेशको विरोध सभा थियो, जसरी मतलब अरू प्रदेशहरूमा भए त्यो हो। त्यस कारणले के भने स्वाभाविक रूपमा त्यो 15 गतेको तुलनामा राप्रपा पार्टीको मात्रै हुँदाखेरि त त्यो सबै समूह सबैको जोड्ने क्रममा चाहिँ त हाम्रो मात्र त केही थोरै त हुने नै भयो नि। तर पनि त्यो मासलाई थोरै भन्न चाहिँ मिल्दैन। एक अब त्यसपछि आउनुहोस्, तपाईँले अस्ति बानेश्वरको कुरा गर्नुभयो। बानेश्वरमा त तपाईँले यो म तपाईँलाई प्रश्न भनौँ, हामीले हाम्रै पार्टीका साथीहरूलाई पनि बानेश्वर आऊ भनेकै थिएन, निर्देशनै थिएन। यो त्यहाँ त के भने म तपाईँलाई भनौँ, स्वतः हामी थाहा पाएका हामी केही मान्छेहरूदेखि बाहेक सबै स्वतःस्फूर्त बाहिरको मान्छेहरू मात्रै आएको त्यहाँ। 80% भन्दा बढी बाहिरका मास थिए। खालि त्यो यस्तो हुँदैछ भन्ने सुनेर चाहिँ मतलब आयो। हामीले त्यो पनि एक प्रकारको तपाईँको हाइपोथेसिस टेस्ट भन्नुहुन्छ कि अथवा पल्स टेस्ट भन्नुहुन्छ कि होइन, हामीले त्यो के हो त भनेर हेरेको। र यो किन हामीले यो गर्नु पर्यो भन्दाखेरि 15 गतेको एउटा मतलब सेटब्याक त सेटब्याक भन्ने हो नि, यसले आन्दोलनलाई उचाइमा पनि पुर्याएको छ होइन, सरकार नाङ्गिएको छ, यसले त हाम्रो साथीहरू पनि पक्रेका छन् सबै होइन यसले। तर के भने हामीले जुन शान्तिपूर्ण तरिकाले गर्न भनेकोमा गभर्मेन्टले चाहिँ मतलब आफ्नो सुनियोजित प्लान बनाएर चाहिँ मतलब के अरे जुन प्रहार गर्यो र हामीलाई बदनाम गर्न खोज्यो, त बदनाम त भइएन हुन त। उनीहरूको पछि सबै कुरो एक दिनसम्म उनीहरू बडो आक्रामक भए, पछि त सामाजिक सञ्जालबाट सबै कुरा आइसकेपछि त उनीहरू गभर्मेन्टले नै गराएको भन्ने कुरा भयो। त्यस हुनाले त्यसले अब तर त्यो म सक्दैछु त त्यो घटनापछि हामीले के गर्नुपर्ने भयो भने हामीलाई आफूलाई पुनर्विचार भनेको मतलब हाम्रो योजनालाई हामी अलिकति परिमार्जन गर्नु पर्यो, नयाँ रणनीति तय गर्नु पर्यो।
तर सामाजिक सञ्जालबाट
त्यस कारणले यो अलिकति तपाईँको स्लो यस्तो देखिएको
त अरू कुरा पनि आयो नि। राज संस्था चाहिन्छ भन्ने शक्तिहरू छातीमा राजा रानीको ट्याटु खोपेकाहरूले सलाई केरेर आगो लगाएको र राज संस्था चाहिन्छ भन्नेहरूले त्यो राष्ट्रिय झन्डा भिरेर आगो लगाएको पनि त आयो नि दृश्य, देख्नुभयो नि त।
होइन। एउटा कुरा म तपाईँलाई भन्छु, गभर्मेन्टले नै अहिले त्यो तिमीहरू गर, तिमीहरूलाई पैसा दिन्छु, त्यो एकछिन थुनिन्छु पछि छोडिदिन्छु भनेर गराउन सक्दैन, त्यस्तो हुँदैन। राज्य व्यवस्था सञ्चालनमा त्यस्ता कुरा नहुने हुन्छन्। जेलमा सुन्नुहोस् न, जेलमा व्यवस्था विरोधीहरूलाई जेलमा लगेर राखेको हुन्छ, मुद्दा चलाएको हुन्छ, उसको कुरो बुझ्न उसलाई काउन्सिलिङ गर्न भनेर आफ्ना मान्छेलाई पनि मतलब लगेर जेलमा राखेका हुन्छन्। त्यो दुनियाँको राज्य व्यवस्थामा हुने कुरा हो। त्यस हुनाले त्यो आश्चर्य कुरो के हो,
यो स्तरमा त झरेन होला नि त राज्य।
झरेन होला। तपाईँ केपी ओली प्रधानमन्त्री, यो बारेमा मैले लामो कुरो भन्नु पर्दैन। अहिले गृहमन्त्रीकै चाहिँ अभिव्यक्तिहरू सुन्नुहोस्, यिनको बोलीले यिनले गर्दैनन् भनेर भन्नुहुन्छ, छोड्नुहोस् यो अब यो यिनीहरू चाहिँ
तपाईँले अघि भन्नुभयो नि, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको निषेधाज्ञा तोड्ने कार्यक्रम चाहिँ पार्टीले सर्कुलर पनि गरेको थिएन, पार्टीले त्यति भने पनि थिएन, तर 2-3 दिन अगाडिदेखि राप्रपाले निषेधाज्ञा तोड्ने, निषेधाज्ञा तोड्ने भन्ने त सामाजिक सञ्जालभरि छ, यहाँका पार्टीका नेताहरू बोलेको बोलै छन्, आह्वान गरेको गरै छन् त।
हो तोड्ने। अब तपाईँ एकदम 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 होइन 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 हेर्नु सुन्नुहोस् तपाईँ त्यो अब होइन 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 त्यो होइन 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 त्यो एउटा रणनीति थियो।
मान्छे नआएपछि कुरा परिवर्तन गरेर हुन्छ।
हेर्नुहोस् है, हामीले निषेधाज्ञा तोड्ने भन्यौँ होइन, त्यति मात्रै भन्यौँ, कहाँ कहाँ पनि भनेनौँ। अब गभर्मेन्टले के गर्यो भने निषेधाज्ञा भएका जति क्षेत्रहरूमा सबै पुलिस तैनात गरिदियो। हामीले हेरेको हो कि हामीले योभन्दा यिनीहरू के गर्छन् भन्ने एउटा अघि मैले भनिसकेँ नि त, यो हाइपोथेसिस टेस्ट पनि गरे हो क्या हामीले। हाम्रो आन्तरिक तयारीको क्रममा एक प्रकारले हामीले हाइपोथेसिस टेस्ट गरे हो। आन्दोलनको भन्नुहोस् न रणनीतिक हिसाबले अब हामी के गर्ने भन्ने हाम्रो जुन तयारी हो त्यसमा ल यो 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 टेस्ट गरौँ भनेर गरे
तर राप्रपा विक्षिप्त अवस्थामा पुगेको छ भन्छन् क्या, बल्खुको मान्छेको उपस्थिति, बानेश्वरको मान्छेको उपस्थिति, अनि यस्तो मान्छेको उपस्थितिले राजा ल्याउँछ भनेर पत्याइदिनु पर्ने नेपाली जनताले।
होइन। यो चाहिँ होइन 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 बल्खुको उपस्थिति होइन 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 बल्खुको उपस्थिति तपाईँले भने जस्तो त्यो पोहोर उपस्थिति होइन, त्यो ठिकै मासु हो।
तपाईँहरूको एउटा मिस्टेक भनौँ म, तपाईँहरू राप्रपाले यो सबै कुराको इनिसिएसन ल्याओस् भन्ने हिसाबले अथवा यसको सबै चाहिँ हामी हो कारण भन्ने हिसाबले राप्रपाको झन्डा बोकेर सडकमा आउनुहुन्छ, मान्छेहरू राष्ट्रिय झन्डा बोकेर सडकमा आउन खोजेको छ।
भन्नुहोस् न।
तपाईँहरू चाहिँ जहाँ जेमा पनि राप्रपाकै राजनीति गर्दा यसो भाव गर्नुहुन्छ।
होइन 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 सुन्नुहोस्, तपाईँलाई मैले भनिदिउँ कति कति अस्ति यही निषेधाज्ञा तोड्ने भन्दा 2 दिन अगाडिको हाम्रो कार्य सम्पादनको मिटिङ, त्यहाँ हामीले प्रश्नै भनेका छौँ, हामीले कतिपय कार्यक्रमहरू राष्ट्रिय झन्डामै पनि गर्न सक्छौँ, तर जुन कार्यक्रम शुद्ध पार्टीको मात्रै हुन्छ त्यहाँ त पार्टीको झन्डा हुने भयो नि।
जब तिनकुनेमा त मान्छे त राष्ट्रिय झन्डा बोकेर आएको थियो नि त।
जस्तो अस्ति हिजो ज्ञापन पत्रको कुरो, हिजो ज्ञापन पत्र दियो होइन, ज्ञापन पत्र दियो, त्यो त नितान्त पार्टीको मात्रै थियो नि, पार्टीको झन्डा लिएर गए। अस्ति तपाईँ बानेश्वरमा जबकि पार्टीले पनि निषेधाज्ञा तोड्ने भनेको थियो, त्यहाँ पार्टीको झन्डा देख्नुभयो? पुरै राष्ट्रिय झन्डामा थियो। त्यस्तो हामी त्यसमा कन्जुसी गरेको छौँ। तर यति मात्रै कुरा के हो भने, आखिर मैले अघि नै पनि भनेको छु, राजनीतिक दल हो नि, पोलिटिकल पार्टी भइसकेपछि त्यसले कहीँ न कहीँ आफ्नो चाहिँ मतलब पहिचान त कहीँ देखाउनु पर्यो नि, त्यति मात्रै।
म मूल प्रश्नमा फर्केँ। अब आफ्नो आत्मसमीक्षा गर्नुहोस्, आफ्नो मूल्याङ्कन गर्नुहोस्। राप्रपा एक्लैले यो मुलुकमा राज संस्था फर्काउन सक्छ र धान्न सक्छ?
मैले अघि नै भनेको थिएँ,
होइन भन्नु त, तपाईँहरूको उपस्थिति, तपाईँहरूको बलको उपस्थिति, तपाईँहरूका कार्य सम्पादन समिति बैठकमा भएका निर्णय, तपाईँहरूका छलफल, तपाईँहरूका आन्तरिक कुरा, त्यो पार्टीको बढी 14 जना सांसदको संसदमा उपस्थिति, यो सबैलाई तपाईँले मूल्याङ्कन गर्दा सक्छौ जस्तो लाग्छ?
मैले अघि तपाईँलाई के भने कि हामी मात्रै निर्णायक होइनौँ, हुन सक्दैनौँ। त्यस कारणले हामी सबै समान विचारकाहरूलाई सबैलाई समेटेर अगाडि बढ्छौँ र समेटेका छौँ भनेर मैले अघि नै प्रश्न एक्लै गर्न गाह्रो हुन्छ।
एक्लै गर्न सकिँदैन। हो।
सुन्नुहोस्, अहिले त तपाईँले यो प्रश्न उठाउनुभयो, म त हिजो पञ्चायत विरुद्ध पनि लडाइँ मान्छे हो नि। पञ्चायत विरुद्ध लड्दा तपाईँलाई मैले सानो उदाहरण दिन्छु। त्यो बेलामा मतलब के अरे नेपाली कङ्ग्रेसको जिल्ला कार्य समितिको मतलब सङ्ख्या 11 जनाको थियो, बुझ्नु भएन, 11 जनाको थियो। कति कति जिल्लामा त तपाईँको जिल्ला कार्य समिति पनि थिएन। त्यही अलिकति त्यो कलेज पढ्ने नेवी सङ्घको हामी विद्यार्थीहरूभन्दा के चाहिँ शक्ति थियो र? तर कुरा के थियो भने व्यवस्थाका प्रति चरम असन्तुष्टि थियो, मानिसमा पञ्चायतलाई राम्रो सोचेका थिएन, चाहेका थिएनन् होइन। बीपी कोइराला गणेश मानसिंहहरूको चाहिँ मतलब के अरे क्रेज थियो होइन। त्यो जनतामा त्यो भावना थियो, त्यो भावनालाई चाहिँ काङ्ग्रेसले मुखरित गर्यो र त्यो परिवर्तन सम्भव भयो। अहिले पनि त्यही कुरा हो के, अहिले पनि के छ भने बहुसङ्ख्यक नेपाली जनताको मनमा राजा छ। तपाईँको झन्डै 95% ओमकार परिवार भएको देश हो, उनीहरू धर्मसापेक्ष चाहँदैनन्, चाहन्छन् नि। सङ्घीयताले वाक्क दिक्क भएका छन्, मान्छे यसको परिवर्तन चाहन्छ। तर सबका सब मान्छेहरू एकैचोटि सडकमा त आउँदैन नि। हो, हामीले त्यो जनताको आवाजलाई दियो बालेको, त्यसलाई अब मसालको रूपमा अगाडि बढाउने हो। हामीले केही दिन तपाईँलाई भनौँ, एक हप्ता हामीले काठमाडौँको सडकमा चाहिँ मतलब प्रदर्शन निरन्तर गरौँ, यहाँ कति मान्छे ओर्लिन्छन्, त्यो सब तयारी हाम्रो छ, त्यो सब संवादहरू भएको छ। तर के भने 15 गतेपछि नै हामीले निरन्तरता दिनेवाला थियौँ, बुझ्नु भएन। त्यसले अलिकति चाहिँ सेटब्याक भइदियो, किनभने अब आन्दोलन परिचालन समितिकै संयोजक चाहिँ धवलजी पनि गिरफ्तारी पर्नुभयो, रविन्द्र मिश्रजी परे, उता नवराज दाईलाई चाहिँ मतलब के अरे हाउस एरेस्ट गरिदिए।
नजर भन्नु अहिले उहाँ त मुक्त भइसक्नुभयो, धवल शमशेर पनि छुटिसक्नुभयो।
अहिले भन्नुभयो धर समस्या त आज कति यति बज्यो, अब उहाँ फ्लाइट उडिसक्नुभयो, अब मुम्बई उहाँ उपचारको लागि जानुभएको छ। त्यस कारणले हामीलाई के छ भनेदेखि यो बिचमा जुन घटनाक्रमहरू बढे त्यसले गर्दा हामीले हाम्रो प्लानलाई चाहिँ रिस्ट्रक्चरिङ गर्नु पर्यो, नयाँ स्ट्राटेजी बनाउनु पर्यो, नयाँ रणनीतिहरू तय गर्नु पर्यो। हुँदाखेरि यो अलिकति ग्याप देखिएको। तैपनि तपाईँ एउटा हेर्नुहोस् त, कहीँ राप्रपा होला, कहीँ के होला, तर जिल्ला जिल्लामा ठाउँ ठाउँमा प्रदर्शन मतलब के अरे मसाल जुलुस आन्दोलन त भइरहेको छ नि, कसले गरेको छ? अर्थात् कहीँ न कहीँ कहीँ न कहीँबाट चलाउने केही न केही मतलब के अरे हामी हाम्रै भित्रको भन्नुहोस् न, हाम्रै लाइक माइन्डेड भन्नुहोस् न, समान विचारकाहरूमध्ये कहीँ न कहीँ कसैले न कसैले त केही त गरिरहेको रहेछ नि त। तपाईँले हेर्दा राप्रपा, अहिले राप्रपा मात्रै नहेर्नुहोस् के, राप्रपा एउटा यो विचारलाई बोक्ने पार्टी भयो, तर यो विचार बोक्ने अरू जमातहरू टन्नै छन्। ती जमातहरू सबै एक ठाउँमा हुँदाखेरि यो शक्ति तपाईँहरूले सोचेभन्दा धेरै धेरै फरक हुन्छ।
तर तपाईँले यो भनिरहँदा नि अहिले तपाईँ भन्नुहुन्छ फेरि 62 63मा म आफै आन्दोलनमा थिएँ, 46मा आन्दोलनमा थिएँ, पहिला पनि आन्दोलन कहाँ उठेको थियो र होइन, पहिला पनि आन्दोलन कहाँ उठेको थियो र पछि बिस्तारै बिस्तारै आन्दोलन थपिँदै गएको, त्यो भित्र धेरै कुराहरू छन्।
म थिएँ मेरो जीवनै आन्दोलनमा गयो। हो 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 होइन होइन हो नै त्यही नि
अहिले भनिहाल्नुहुन्छ तपाईँले तपाईँहरूको आन्दोलनले गति लिन सकेन भन्ने भने, तर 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 यसरी समीक्षा गरौँ न, 62 63को आन्दोलन ठिक तपाईँले भने जस्तै थियो।
थियो।
जब माओवादीसँग 12 बुँदे शान्ति सम्झौता भयो, रुखका पात बोकेका हाँगा बोकेका मान्छेहरू आफ्नो पहिचान दिएर आए, उनीहरूलाई माओवादी भनेर चिनियो।
हाँगा काटो भयो।
काङ्ग्रेस एमाले भन्दा उनीहरू एउटा लाइनमा थिए, काङ्ग्रेस एमाले अर्को तरिकाले आए, 7 दल प्लस माओवादी भएर भयो। ल ठिक छ, माने। तपाईँहरूले यस्तो भन्न थालेको र यस्तो आन्दोलन हुन थालेको 62 63को आन्दोलन सफल भएर नेपालमा गणतन्त्र स्थापित भइसकेपछि निरन्तर राज संस्था चाहियो भन्ने आन्दोलन छ, कहिले सानो भयो होला, कहिले ठुलो भयो होला, कहिले बढ्दै आयो होला, तर 18-20 वर्षमा पनि हुन्छ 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 भनेर तपाईँहरू लागिरहनुहुन्छ, कहिले हुन्छ?
अरे राजनीतिमा पनि यस्तो कुरा हुन्छ। मैले त तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। कुनै एउटा स्पोर्ट्स क्लब छ, त्यो क्लब तपाईँको कुनैमा सुरुकै म्याचमा हार्छ, कुनै सेमिफाइनलमा पुग्छ, कुनै फाइनल भएर सिल्ड जित्या हुन्छ, अनि एकचोटि हार्यो भनेर खेल के अरे टिम नै विघटन गर्ने।
प्रचण्डको शब्द सापटी ल्याएको क्या तपाईँले?
पक्नु होइन त्यो होइन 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 त्यो होइन त्यो होइन होइन सुन्नुहोस् न, पञ्चायत जान कति वर्ष लाग्यो?
अहिले पनि जर्मनीमा, अहिले पनि फ्रान्समा राज संस्था चाहियो भने साना बुबिरा पार्टीहरू छन् रे क्या, के काम छ?
30 वर्ष लाग्यो। आन्दोलन क्रान्तिहरू आन्दोलनहरू भएको थिएनन्, भयो त। तर विश्वास गर्नुहोस् सुवेदीजी, यसपटकको चाहिँ मतलब आन्दोलन निर्णायक हुन्छ र यो आन्दोलनले नेपालमा राज संस्था पुनर्स्थापना गर्छ, नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य कायम हुन्छ, सङ्घीयता जान्छ। तर प्रश्न फेरि म पनि यही भन्छु, यी दलहरूले समयमै बुझे, समयमै चेते भने यिनीहरूको पनि भविष्य सुरक्षित रहन्छ, मुलुकले ठुलो क्षति भोग्नु पर्दैन। होइन भनेदेखि चाहिँ मुलुकले क्षति पनि भोग्नुपर्ने हुन्छ, यिनीहरू पनि सकिन्छ।
यो त तपाईँहरूको धम्की हो।
धम्की होइन, यो यथार्थ मतलब धरातल यथार्थ हो।
तर अर्कोतर्फ हेर्नुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओलीका राजा ज्ञानेन्द्रका बारे अभिव्यक्ति तपाईँ सुन्नु भएको छ पछिल्लो समय? प्रचण्डका राजा ज्ञानेन्द्र बारेको अभिव्यक्ति सुन्नु भएको छ? शेरबहादुर देउवाका राजा ज्ञानेन्द्रका बारे अभिव्यक्ति सुन्नु भएको छ? उनीहरू पनि 20 वर्ष होइन, 30 वर्ष होइन, 40 वर्ष होइन, 50औं वर्ष राजनीति गरेर यहाँसम्म आएका पात्रहरू। उनीहरू पनि पटक पटक यो मुलुकका प्रधानमन्त्री भएका र कोही बालवाला प्रधानमन्त्री, यिनीहरूले पनि सूचना पक्कै पाउँछन् केही न केही, सङ्केत पक्कै पाउँछन् केही न केही, भू राजनीतिका कुराहरू पक्कै सुन्छन् केही न केही, त्यसै त बसेका छैनन् होला। उनीहरू त पत्याउँदै पत्याउनन् राजा ज्ञानेन्द्र फर्किने कुरा कसरी कहाँबाट भन्छन्
यस्तो हुनसक्छ नि? होइन, अब होइन, सुन्नुहोस् न, यो अहिले तपाईँले जुन कुरा भन्नुभयो उनीहरूले बुझेरै त्यो बरबराट हो, त्यो बुझेको बरबराट हो। तपाईँको पञ्चायतको अन्तिम अन्तिमतिर पञ्चहरूले त्यस्तै त भन्थे नि, योभन्दा ठुलो हुङ्कार गर्थे अझै गयो त। अहिले त्यही हो कुरो, यिनीहरूले बुझेका छन् प्रष्ट, धरातल यथार्थ पनि बुझेका छन्। तपाईँको के अरे मतलब तपाईँले अहिले भनेको राजनीति अन्त भू राजनीति पनि बुझेका छन्, सबै बुझेका छन् उनीहरूले।
भू राजनीति? तर किन बोल्छन् त यसरी?
बोल्नु त के गरौँ त, उनको पनि स्वीकार हो, हामीले त्यही भनेका छौँ बाबा, यो कुरो यथार्थलाई स्वीकार गरेर
स्वीकार किन गर्दैन? किनभने सत्य होइन, त्यसकारण स्वीकार्दैनन् के, नत्र मृत्युसँग कसलाई डर छैन, राजनीति गुमाउने कुरासँग कसलाई डर छैन।
होइन। अब यो त यो धेरै पटक होइन, यो पटक यो धेरै प्रश्न भयो, शक्ति होइन भन्ने कुरो शक्ति हो। तपाईँको के भन्दाखेरि माओवादीको के अरे तपाईँले 64मा आएको शक्ति आएछ छ। कुरा के हो भनेदेखि तपाईँले 62 63 64मा गणतन्त्र डिक्लेयर गर्दाखेरि जुन स्थिति महाराजराजको थियो अहिले त्यो स्थिति छ। हिजो चाहिँ मतलब धर्मनिरपेक्षताको विरुद्धमा मान्छे बोल्न सक्दैन थियो, आज हेर्नुहोस् त मान्छे कति चाहिँ मतलब मुखरित छन्। त्यसो हुनाले के छ, मैले अघि भने नि त कि यो सबैमा परिवर्तन आएको छ, यो सबैमा परिवर्तन आएको, जनतामा चेतनाको स्तर पनि धेरै माथि गएको छ। असन्तोष यिनीहरूको कुकर्मले, यिनीहरूको कुशासनले असन्तोष पनि व्यापक छ र हाम्रो पनि शक्ति बढेको छ र हामी सबै समान विचारकाहरू एक ठाउँमा
हो, शक्ति बढेको छ, त्यो शक्ति काफी छ त,
होइन, हामी सबै समान विचारकोहरू आउँदाखेरि शक्ति चाहिँ पुग्छ,
फेरि पनि त्यही पुग्नुपर्ने हुन्छ के।
होइन पुग्छ, होइन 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 पुग्छ।
तिनकुनेको आन्दोलन होइन, मैले भने तिनकुनेको आन्दोलनपछि त आन्दोलन त यस्तो उग्र गतिमा अगाडि जानु पर्थ्यो नि,
तपाईँलाई होइन, तपाईँले ठिक भन्नुभयो। यदि त्यो दिन चाहिँ गभर्मेन्टले त्यो के अरे सुरुमै मतलब टियर ग्यास हालेर अस्तव्यस्त गरेर मान्छे भिड आक्रोशित बनाएर जुन घटनाहरू घटे, त्यो घटेपछि चाहिँ हामीहरू पनि अलिकति एक स्टेप ब्याक भएको हो कि। मैले भनेँ नि त, हामी त्यो प्रकारको चाहिँ भाइलेन्स चाहँदैनौँ नि, हामी त शान्तिपूर्ण चाहन्छौँ नि। त्यो भाइलेन्स भइसकेपछि त तत्कालै रियाक्ट गर्दाखेरि त फेरि अर्को दुर्घटना घट्ला
तर राज्यले जुन किसिमको घुसपैठ गर्यो र राज्यले जुन किसिमको दमन गर्यो, जे किसिमको स्थिति त्यहाँ तिनकुनेमा भयो नि, यो त यहाँहरूको आन्दोलन सफल पार्नका लागि त उर्वर समय थियो।
गर्यो।
युरिया हालिदिएको थियो कि राज्यले त आगोमा पेट्रोल हालिदिएको थियो, तपाईँहरूले त्यो क्यास गर्नै सक्नु भएन।
तपाईँलाई मैले एउटा सानो होइन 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 तपाईँलाई होइन
46 सालमा त्यस्तै भएन, गोली लागेका मान्छेहरू सडकभरि घुमाएर उनीहरूले सेन्टिमेन्ट क्यास गरेर काठमाडौँमा जनता उतारे होइन।
त्यस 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 होइन, तपाईँलाई मैले एउटा घटना बताउँछु। बिपीको देहावसानपछि एक दिन गणेशमानजीले भन्नुभयो कि हामीहरू मुलुकलाई ठुलो क्षति नहोस्, मुलुकमा अनर्थ नहोस्, हामी किन हामी राष्ट्रवादी हौँ भन्ने हामीलाई हाम्रो मतलब जुन कमजोरी भनौँ न हाम्रो बुझेर यदि यो गर्न खोजेको मतलब के अरे हामीलाई दबाएर मतलब यो गर्न नखोजेको हो भनेदेखि चाहिँ यो फर्केर आफैमाथि जान्छ र हामी पनि एउटा यस्तो स्थितिमा पुग्छौँ कि हामी विवश भएर अगाडि बढ्नुपर्छ।
भनेर गणेश मानजीले भन्नुभयो। किनभनेदेखि बिपीले जहिले पनि भन्नुहुन्थ्यो नि कि नेपालले ठुलो आन्दोलन थेग्न सक्दैन, हाम्रो जुन तपाईँले भू राजनीतिक अवस्थिति हाम्रो कुरा छ त्यसले थेग्न सक्दैन, त्यसकारण हामी संयम छौँ। हेर्नुहोस्, यिनीहरू गैर जिम्मेवार भयो भनेर हामी त्यो गैर जिम्मेवार भन्न सक्दैनौँ। यहाँ सबभन्दा डरलाग्दो अझ भयावह कुरा के छ भने यिनीहरू यति गैर जिम्मेवार र सत्ता लिप्साका छन् कि भोलि तपाईँको आन्दोलन चर्किँदै गयो भनेदेखि कुनै बाह्य शक्तिसँग यिनीहरू लम्बसार परेर हाम्रो आन्दोलन तुहाउन उनीहरूले उसको स्वार्थमा अरू चिज पनि पूर्ति गर्नको लागि तयार हुने सम्मका यिनीहरू चाहिँ मान्छे छन्। किनभनेदेखि दिल्लीमा 12 बुँदे गरेर यो सबै तारतम्य मिलाएको होइनन्, त्यस कारणले यिनीहरूको भर छैन। त्यस हुनाले यी गैर जिम्मेवार दलहरूको कारणले, यी गणतन्त्रवादी गैर जिम्मेवार विदेशीसँग तुमशरण गर्नेको कारणले पनि हामी बढी चनाखो र हामी बढी सतर्क हुनुपर्नेछ। किनभने हामी राष्ट्रवादी शक्ति हौँ, हामी प्रजातन्त्रवादी शक्ति, प्रजातान्त्रिक शक्ति हौँ। हामीले त्यो प्रजातान्त्रिक मूल्य, शान्तिपूर्ण बाटो र त्यो एउटा राष्ट्रवादी धार त्यसलाई छोड्न सक्दैनौँ। त्यस कारणले पनि हामी बढी जिम्मेवार हुनु परेको कारण त्यो। त्यस कारण अहिले मैले तपाईँलाई भनिसकेँ, यो सबै हेर्दा त्यो देखिएको हामीले टेस्ट केस गरेका हौँ र हाम्रो आउने दिनको रणनीतिलाई हामीले चाहिँ अलिकति पुनर्विचार गरेर रणनीतिमा परिवर्तन गरेका हौँ। हामी निरन्तर मिटिङ के अरे बैठकहरूमा बसेका छौँ र हामीले गम्भीर समीक्षा गरेका छौँ। त्यस हुनाले हामीलाई यो बारेमा हामी एकदम अपडेट छौँ। र
तर तपाईँले भने जस्तो अडानी ग्रुपलाई अप्पर कर्णाली दिने तयारीमा सरकार छ अथवा यो व्यवस्था छ, यो व्यवस्था जोगाउनका लागि भन्दैछन्, त्यो हो? तपाईँले अघि त्यो आशयको कुरा गर्नुभयो, मैले त यहाँसम्म आएर भन्दै
मार्केटमा अब यी कुराहरू बजारमा नआएका होइनन्, आएका छन्। तर एग्रिमेन्ट गर्नेले पनि यस्तो आगोको भुङ्ग्रामा एग्रिमेन्ट गर्न आउला यिनीहरूसँग मलाई लाग्दैन।
तपाईँको आन्दोलन तुइन्छ।
कहाँ तुइन्छ आन्दोलन? त्यही त अघि मैले भनिसकेँ नि, ए हेर्नु होला बाबा, जेठ महिनाभित्र पर्खनुहोस् त यति
तपाईँ पनि ज्योतिष हुन थाल्नुभयो क्या हो? जेठ महिनाभित्र यति गतेभित्र
होइन, ज्योतिष होइन के होइन। सुन्नुहोस्, म नजाने मलाई एउटा के ऊ छ के छ भने यो मलाई पहिले पनि साथीभाइसित कुरा हुन्थ्यो, मतलब यो पञ्चायत जाने तक पनि मैले के भन्थेँ भने यो व्यवस्था त टिक्नै सक्दैन, टिक्नै सक्दैन हरेक पक्षबाट हेर्दाखेरि। तर के हुन्छ भने कसरी कुन रूपमा परिवर्तन हुन्छ, कहिले हुन्छ मात्रै कुरा हो। त्यस्तै यो व्यवस्था त टिक्दै टिक्दैन। हेर्नुहोस्, आर्थिक दृष्टिकोणले पनि सम्भव छैन। अब 28-29 खरब ऋण छ, छैन? 12 खरबभन्दा राजस्व उठ्दैन कनिकुती गरेर हो। मतलब साधारण खर्चको लागि आन्तरिक ऋण लिनुपर्छ। आर्थिक दृष्टिकोणले पनि यो के अरे यो व्यवस्था टिक्दैन। तपाईँ सरकारका कुनै अवयवहरू भन्नुहोस् न, कुनै अङ्गहरू राम्रोसँग चलेको छ? कुनै चलेको छैन। यो शिक्षा देखिहाल्नु भएको छ, शिक्षकहरूको यो अवस्था छ होइन? कर्मचारी यति कर्मचारी तन्त्र यति चाहिँ मतलब निकम्मा छ कि कामचोर छ कि त्यसबाट कुनै डेलिभरी नै हुँदैन। सबै मतलब के अरे तपाईँको इभन कसै कुनै संस्थाप्रति जनताको विश्वास छैन। न्यायालयमा आफ्नै मान्छे भर्ती गर्नुपर्छ, अख्तियारमा त्यही गर्नुपर्छ, हरेक ठाउँमा त्यही गर्नुपर्छ। अनि मान्छे वाक्क दिक्क भइसकेका। त्यस हुनाले के भन्दाखेरि हामीले प्रयत्न नगरे, सुन्नुहोस् न, हामीले प्रयत्न नगरे पनि यो व्यवस्था आफ्नै अन्तर्द्वन्द्वले त्यसै समाप्त हुन्छ।
हो।
त्यसमाथि हामी सबै मिलेर धक्का दिएपछि ढल्छ ढल्छ।
तपाईँले भने ठिक छ, सबै कुरा कुशासनले देश चलिरहेछ, भ्रष्टाचारले देश चलिरहेछ, सबै कुराले थिलथिलो भइरहेछ। सुन्छौँ हामी गभर्नर नियुक्तिमा 1 अर्बका कुरा छन्, आइजिपी नियुक्ति त्यस्तै छन्, एआइजी नियुक्ति त्यस्तै छन्, सरकारका नियुक्तिका पदहरू सबै बिक्रीमा छन्।
छन्, त्यस्तै छ, बिक्रीमा छन्,
तपाईँहरू आन्दोलित हुनुहुन्छ, जनता आन्दोलित छ।
छ
तर जनताले ती कुराको विरोध गरेको हो क्या, ती कुरा परिवर्तन गरौँ भनेको हो क्या, त्यसका संवाहकहरूलाई हटाउ भनेको हो।
होइन
तपाईँहरू कहाँबाट राज संस्था भनिरहनु भएको छ? जनताले के सडकमा विद्रोह गर्ने ती शिक्षकले राजा खोज्या हो, ती चाहिँ चिकित्सकले राजा खोज्या हो?
होइन, एकछिन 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 होइन, एकछिन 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 एकछिन।
तपाईँहरू ठ्याक्कै विषयमा एजेन्डामा अर्जुन दृष्टि जस्तो भएर लाग्नुहोस् क्या,
ल ठिक छ, तपाईँले भनेको कुरामा शिक्षकहरूले राजा खोजेका होइनन्, मैले माने एकछिन तपाईँको कुरामा माने एकछिन, ल त्यो मान्ने
चिकित्सकले खोजेका होइनन्।
खोजे, ल माने, त्यहाँ पनि हाम्रो समर्थक त छन् त्यहाँ पनि, छोड्नुहोस्, तै पनि तपाईँको कुरालाई एकछिन माने। हरेक जिल्ला जिल्लामा राजा बिना सूचना मतलब जाँदाखेरिका ती विशाल भिड चाहिँ के गणतन्त्रवादी हुन्? 25 गते चाहिँ तपाईँको के अरे एयरपोर्टको गेटदेखि लिएर निर्वाल निवाससम्म चाहिँ एका लाखौँ जनता कि ती गणतन्त्रवादी हुन्? गणतन्त्रवादी हुन्? अनि ल तपाईँको के अरे भन्नु न, अहिले मैले भने 95% ओमकार परिवार, केही यिनका यी पार्टीका केही कार्यकर्ताहरूलाई चाहिँ मतलब धर्मनिरपेक्षता भयो, त्यो प्रत्येक मान्छे चाहिँ मतलब धर्मनिरपेक्ष चाहन्छन् के? जनताको यो पल्स, यो भावना हामीले बुझाएको छैनौँ। म पनि त त्यही समाजमा बसेको मान्छे छु नि।
त्यसो भए नि सर, राजा आउँदा
अब सुन्नु, मैले सकेँ। त्यस कारणले कुरा के हो भने विभिन्न कारणहरूले, आन्तरिक यी विभिन्न कारणहरूले हामीले नगरे पनि यो व्यवस्था त जान्छ, तर हामी सबै शक्तिहरू, सबै विचार मिल्ने शक्तिहरू मिलेर एक धक्का दिँदाखेरि यो स्वतः जान्छ। त्यति
तपाईँले भनेको कुरामा मेरो विमति छैन के जनता गणतन्त्रवादी होइनन्। ल, राजालाई स्वागत गर्न आएका ती लाखौँ जनता राज संस्थावादी हुन्, राजा चाहिन्छ भन्ने हुन्, यहीँका हुन्, यो पनि माने।
हुन्। त्यो त काठमाडौँका यहीँका मान्छे हुन्, बाहिरका त अझ बाँकी छन्।
तर राजा आउँदा स्वतःस्फूर्त रूपमा जनता आउँछन्। राजा आउँदा जनताहरू जहाँ राजा हुन्छन् त्यहाँ भरिभराउ हुन्छन्, होइन? राजा जहाँ हुन्छन् त्यहाँ हिंसा पनि हुँदैन, त्यहाँ आतङ्क पनि हुँदैन, त्यहाँ ताण्डव पनि हुँदैन, त्यहाँ सरकारले बल प्रयोग पनि गर्दैन, आन्दोलनकारीले ढुङ्गा पनि हान्दैनन्, आगो पनि लाउँदैनन्। तर जहाँ राजा हुँदैनन्, राजा चाहियो भने तपाईँहरूका जस्तो अनुहार भएका नेताहरू त्यहाँ हुन्छन् नि, त्यहाँ किन यस्तो हुन्छ?
कस्तो मिठो कुरा गर्नुभयो तपाईँले। मैले दिनुपर्ने जवाफ त तपाईँले पो भन्नुभयो। पहिलो कुरो त जहाँ राजाकोमा त्यत्रो भिड हुन्छन् हो त, पक्रुनुहोस् न, हो हामीले खोजेको थियो होइन।
त्यो केही हुँदैन।
एकदम कस्तो कुरा गर्नुभयो ए बाबा। अघि मैले भनेको छु नि, हामी राप्रपा हौँ, हाम्रो पोलिटिकल पार्टी हो। राजा राप्रपाको होइन कि, राजा नेपाली जनताको हो। हामीले नेपाली जनताको राजा बनाउनु खोजेको। त्यस कारणले मतलब राजा आउँदाखेरि नेपाली जनता स्वतःस्फूर्त जान्छन् नि, तर सबै राजालाई चाहनेहरूले सबै राप्रपालाई मान्छन् त्यो होइन नि। सबै हाम्रो त के नि, राजा मान्नेले पनि काङ्ग्रेसभित्र पनि राजा मान्ने छन्, एमाले भित्र पनि राजा मान्ने छन्। राजा मान्ने मान्छे त नेपाल अधिराज्यभरि छन्, तर सबै राजा मान्ने मान्छेहरूले राप्रपालाई मान्छन् त्यो चाहिँ होइन नि। त्यही तपाईँले गजब मैले दिनुपर्ने जवाफ तपाईँले दिनुभएको छ। अब रहेको कुरा के भने हामी राप्रपाले गरेको कार्यक्रममा पनि ढुङ्गामुढा भएको छैन। राप्रपाले यसो राप्रपाले मात्रै गरेकोमा पनि त्यस्तो ढुङ्गामुढा भएको छैन, शान्तिपूर्ण नै छ। राजा भएको कार्यक्रममा त कहीँ कहीँ पनि केही पनि भएको छैन। राजा बिना सुरक्षा खुलम खुला जनतासँग चाहिँ मतलब भिडमा चाहिँ मतलब 1 किलोमिटर आधा किलोमिटर हिँड्दाखेरि पनि केही भएको छैन। तपाईँ एकदम ठिक भन्नुभयो। तर अस्ति 15 गते हामी सबैजना मिल्दाखेरि त्यो घटना घट्यो। त यसबाट के बुझ्नु पर्यो भनेदेखि सबैजना मिल्न नदिन, त्रास सिर्जना गराउन, हाम्रो योजनालाई विफल पार्नलाई गभर्मेन्ट आफै सुनियोजित रूपमा चाहिँ त्यो चाल चालेको। अझ तपाईँलाई मैले एउटा फुटेज मसँग छ, अहिले देखाउन मिलेन। त्यो तिनकुनेको त्यो ठुलो घर बन्दैछ नि, जहाँ तपाईँको के अरे त्यहाँबाट समेत चाहिँ मतलब के अरे माथि माथि त्यो कति तलाको माथि समेत गएर त्यहाँबाट समेत हानेको रहेछ सिभिल ड्रेसमा बसेर। त्यो फुटेज मैसँग छ। अहिले त धेरै फुटेजहरू बाहिर आइरहेका छन् नि। भन्दाखेरि त उनीहरू त पहिले बिहानैदेखि प्रि प्लान गरेर बसेका रहेछन् नि। भन्दाखेरि उनीहरू त्यो गरेर यसलाई बिथोल्न खोज्यो। त्यसै भएर हामीले पनि के सोच्यौँ भन्दाखेरि ए यिनीहरूले यसो गर्यो भने जनताको मनमा चाँडै गरौँ, चाँडै सकौँ, चाँडै गरौँ भन्ने त छ, ठिक छ। 12-15 दिन समय लागे पनि हामी त्यो बेलामा वार्मअप कार्यक्रमहरू चाहिँ गर्दै जाउँ र हामी पुरा तयारी गरौँ। पुरा तयारी गरिसकेपछि अनि बल्ल चाहिँ जाउँ। अब हेर्नुहोस्, यो अब यसपटकको आन्दोलनमा हामीले 1-2 दिन अगाडि भन्दा पहिल्यै हामी यो गर्छौँ भनेर पनि नभन्न सक्छौँ। तपाईँलाई यति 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 मात्र कुरा भनिदिन्छु, हच्केको होइन।
किन हच्किनु हो? अब सरकारले चाहिँ थाहा पाइहाल्छ, सरकारले नियन्त्रण गर्छ
अब होइन हो, यसो हो, के गर्नु छ त? यिनीहरूले बदमासी गर्छन्, त्यसो भए यिनीहरूलाई होमवर्क गर्ने समय किन दिने?
भने अप्रत्याशित रूपमा हुन्छन् यहाँका कामहरू।
किन? केही केही अप्रत्याशित हुन्छन्, केही केही घोषित हुन्छन्। यति चाहिँ भने, योभन्दा बढ्ता भन्दिनँ है, योभन्दा बढ्ता त
तर मान्छेहरूको गुनासो के हामी सुन्छौँ के जिज्ञासा, राजा चाहिन्छ भनेर हामी सडकमा आउनु मन लाग्छ, राजा आएपछि देशमा केही होला भन्ने मन लाग्छ, तर राजा चाहिन्छ भन्ने यी पार्टीका नेताहरूका अनुहार देख्दा दिगदार लाग्छ भन्छन् क्या मान्छेले। अनि त्यही भएर राप्रपाको आन्दोलनमा मान्छेको उपस्थिति छैन। अब राजा चाहिन्छ भन्नेहरूको आन्दोलनमा उपस्थिति छैन। राजा चाहिन्छ, एजेन्डा ठिक छ, तर राजा ल्याउँछौँ भन्ने पात्र कुपात्र नै हुन्। अहिले जसरी कुपात्रले देश चलाएका छन् यिनीहरू पनि माछा देख्दा पानीमा हात हाल्ने, सर्प देख्दा हात बाहिर झिक्ने खालका हुन्। यिनीहरू ताक परे गणतन्त्रवादी नै बनिदिन्छन्, ताक परे यही गणतन्त्रमा मन्त्री पनि बनिदिन्छन्, यही गणतन्त्रको भत्ता खान्छन्, बाहिर निस्किँदा संसद भवनबाट कुर्लिन्छन्, भित्र कुर्लिन्छन्, गणतन्त्रको सेवा सुविधा खान्छन्।
अब यस्तो
आफै बुझ्नुहोस् मैले इङ्गित कता गरिरहेको छु। त्यसकारण तपाईँहरूको अनुहार हेर्नै मन लाग्दैन रे जनतालाई।
तपाईँ होइन यसो हो, तपाईँहरू भन्नाले तपाईँले सोलो डोलो जम्मैलाई एक ठाउँमा सुन्नुहोस् न, सोलो डोलो एउटै ठाउँमा एउटै बाकसमा हालेकोमा त म सहमति छैन, म सहमत छैन।
म राप्रपालाई भन्दैछु,
तर ती गुनासाहरू आएका छन्, ती चाहिँ भनाइ आएका छन् सडकबाट जनताबाट भने त्यो गलत होइन। किनभने यदि मतलब त्यसरी गल्ती नगरिदिएको भएदेखि त अहिलेसम्म केही गणतन्त्रवादीहरूले यत्रो लामो समय लान सक्थ्यो र सक्दै सक्दैन थियो। किनभने त्यो गल्ती गरेकै त हुन् नि। त्यही गल्ती गरेको परिणाम भोग्दैछौँ हामीले। ठिक कुरा हो त्यो। हिजोका दिनमा गरेका गल्तीहरूको कारणले जनताले विश्वास गर्न सकेनन्। त्यसकारण सुन्नु, त्यसकारण गल्ती नगरेकाहरू पात्रहरूलाई नै हामीले अगाडि लिएर जानुको हामीसँग विकल्प छैन।
अब यो यहाँनिर गम्भीर प्रश्न के, तपाईँले यसको अंश त बोक्नु पर्ला राप्रपा भएको कारणले, होइन?
पर्यो त, पर्यो नि।
सुन्नु न, राप्रपाका नेताहरूलाई हामीले डाइनामिक भन्ने कि अवसरवादी भन्ने क्या? जस्तो पञ्चायतकालमा त राप्रपा भन्ने पार्टी थिएन, जो राप्रपा स्थापित गरे ती सबै पूर्व पञ्च हुन्, जो राजाको वरिपरि बसेर जुठो पुरो पनि खाए, राजाकै छत्र छायामा हुर्के, त्यो बेला पनि मन्त्री भए, प्रधानमन्त्री भए, सबै गरे, लुटे, पञ्चायतको उत्तरार्धको भ्रष्टाचारको पनि तिनैले बोक्नुपर्छ, जस अपजस राम्रो काम पनि तिनीहरूले बोक्नुपर्छ, तिनकै कारण पञ्चायत गएको हुनुपर्छ, राजाको कारण होइन। मेरो प्रश्न रह्यो अब डाइनामिक कि अवसरवादी? सुन्नु है, स्वाट्ट बहुदल आयो, पार्टी खोले, राष्ट्रिय प्रजातन्त्र पार्टी, फेरि बहुदलमा पनि प्रधानमन्त्री पनि भए दुई दुई पटक, ती पार्टी खोल्नेहरू जन्मदै दुई टाउको भएर जन्मेका। अनि स्वाट्ट गणतन्त्र आयो, फेरि त्यहाँ पनि छिरे, संविधानमा हस्ताक्षर पनि गरे, मन्त्री पनि खाए, उत्कृष्ट संविधान पनि भने, फेरि सडकमा आवाज उठ्न थाल्यो, राजा चाहिन्छ राजा चाहिन्छ, त्यो आवाज बाग्लिँदै गयो। अनि फेरि हट, हामी हो नि त यो गणतन्त्र विरोधी राज संस्था ल्याउने त पार्टी नै हामी हो, अर्को पार्टी पनि छैन, हामी त 14 सिट जितेका छौँ, देशभरि हाम्रो सङ्गठन छ। हेर्नुहोस् त, अलिकति लाज, अप्ठ्यारो, श्रम, घिन हुन्छ कि हुँदैन राजनीतिमा?
अब म तपाईँलाई यति मात्रै भन्छु है, योभन्दा धेरै चाहिँ मलाई भन्न नगराउनुहोस्।
बोल्न नलाउनुहोस्,
गल्ती गरेको परिणाम पनि भोगेका छन् कि जनताले सजाय दिएका छन्। मैले अस्ति नै पनि तपाईँसँग कुरा गर्दा भनेको छु, हिजोको काङ्ग्रेस आज होइन, आजको राप्रपा हिजोको
क्या खतरा भन्नुभयो।
होइन। गल्ती गरेकाले सजाय पाएका छन् र अहिले गल्ती गर्नेहरूले पनि फेरि सजाय पाउँछन्। यसमा पनि तपाईँ निश्चिन्त हुनुहोस्। अघि मैले भने साङ्केतिक रूपमा भनेको छु, त्यसैले हामीले गल्ती नगरेका पात्रहरूलाई लिएर अगाडि जाँदैछौँ। मैले यो यति मात्रै भने, तपाईँले त्यो अघि व्याख्या गरे अनुसारको चरित्र म हो होइन, मैले गल्ती भनेर भनेको छैन नि।
मैले भने गलत हो होइन,
तपाईँले अघि भने अनुसारको पात्र म हो, म हुँ होइन।
तपाईँ होइन
रविन्द्र मिश्र त्यो पात्र हो, धवल शमशेर त्यो पात्र हो। त्यहाँभित्र जानुभयो भने यङ तपाईँलाई भनौँ, अहिले मुस्किलले अस्ति चाहिँ पार्टीको महाधिवेशन हुँदाखेरि 21 वर्ष कटेकी छन्, अहिले 25 वर्ष पनि नकटेकी मतलब के अरे यङ लेडी चाहिँ निर्वाचन जितेर आएकी छन्, केन्द्रीय सदस्य। तपाईँ त्यहाँ हेरेर जानु हो भने 91-92 वर्षको बुढो केन्द्रीय सदस्यदेखि लिएर बिलो तपाईँको के अरे अब 25को चाहिँ मतलब यङ समेत छन्। तपाईँको केन्द्रीय समितिको मिटिङ हेर्दाखेरि तपाईँले छक्क पर्नुहुन्छ, मोर देन 60%हरू यङ यङ छन्।
भने तपाईँले त गम्भीर कुरा गर्नुभयो नि, केही नाम लिनुभयो नि, यिनीहरू यसो हुन्, यिनीहरू यसो हुन् भनिरहँदा होइन, जस्तो तपाईँले धवल शमशेर र रविन्द्र मिश्रको नाम लिनुभयो नि तपाईँले, ती इनर्जेटिक पात्र छन्, उनीहरूको काहीँ गल्ती छ भनेपछि राप्रपामा स्पष्ट दुई मत त रहेछ नि।
मैले नाम लिइनँ, म केही यस हामी त्यो पात्र हौँ। कुनमा
राजेन्द्र लिङ्गदेन आन्दोलन चाहनुहुन्न भन्छन्, अब भन्छु म तपाईँलाई, राजेन्द्र लिङ्गदेन आन्दोलन चाहँदैनन्। राजेन्द्र लिङ्गदेन बाहिर राप्रपाको अध्यक्ष भए तापनि केपी ओलीको खटनपटनमा चल्छन्, हिजो चुनाव जितेको केपी ओलीको सहयोगमा। राजेन्द्र लिङ्गदेन केपी ओलीको खटनपटनमा चलेकै कारण सिंहदरबारमा स्वस्फूर्त सल्लाहमा गिरफ्तारी दिएका हुन्, त्यो नाटक हो, यसरी भन्छन् नि बाहिर। उनी आन्दोलन चाहँदैनन्, राप्रपामा आन्दोलन चाहने र नचाहनेको घम्सा घम्सी छ, बाहिर नआएको मात्रै हो।
अब
राजेन्द्र लिङ्गदेनले राप्रपा ध्वस्त पारे भन्ने राप्रपाभित्र उकुस मुकुस छ, के हो वास्तवमा?
तपाईँले यस्तो यस्तो होइन, जिब्रो चाहिँ पाउनु न, मैले किन जिब्रो हुन्छ?
जिब्रो नचपाइकन उत्तर दिनुहोस्,
तपाईँले भने जसो गरी चाहिँ हाम्रो अध्यक्ष चाहिँ त्यो रूपको चाहिँ होइन। अब त्यो चाहिँ म स्वीकार गर्दिनँ, बाध्यता होइन, भएको कुरो भन।
बाध्यता छ है तपाईँलाई।
तर कुरो के हो भने आन्दोलनका प्रक्रिया र आन्दोलनलाई लग्ने हेर्ने दृष्टिकोणमा अब पार्टी हो नि, पार्टीमा त त्यस प्रकारको विचारको विविधता त हुन्छ हुन्छ नि। कङ्ग्रेसमा पनि हुन्छ, कङ्ग्रेसमै छैन राजा अहिलेको आन्दोलन होइन सबैमा हुन्छ।
होइन, अरू छोडिदिनु न, अरूको जेसुकै गरून्, अरू लथालिङ्ग हुन्, भताभुङ्ग हुन्, जाओस् क्या, अरू नराम्रो भएन तपाईँहरू राम्रो हुने हो।
होइन यस्तो हो, हरेक डेमोक्रेटिक पार्टीमा तपाईँका वैचारिक चाहिँ धारहरू फरक पनि हुन्छन्, त्यो मन्थन हुन्छ, त्यसको छलफल हुन्छ। तर जेसुकै भए पनि तपाईँले के चाहिँ भन्नु पर्यो हेर्ने हो हामीले भन्दाखेरि अन्तिममा निर्णय के गरेको छ? तपाईँले भनेको धार होला, त्यो कोही कोही मान्छे होला
यो कारणले निर्णय कमजोर बनेको छ, आन्दोलनले गति लिन सकेको छैन।
होइन
धवल शमशेर र रविन्द्र मिश्रहरू पक्राउ पर्दा धवल शमशेर र बाध्यताले क्यान्सरको बिरामी भएको कारणले छुट्या, तपाईँहरूको आन्दोलनको दबावले होइन, उहाँको उपचारको कारणले छुट्या, कसैको धरनाले पनि छुट्या होइन, कसैको ज्ञापन पत्रले पनि छुट्या होइन, कसैले निषेधाज्ञा जारी गरेर पनि छुट्या होइन।
होइन होइन त्यो एकदम होइन होइन त्यो एकदम तपाईँ एकदम सही हो, होइन होइन एकदम हो,
हिजो राजाले पनि बीपी कोइरालालाई उपचार गर्न अमेरिका पठाएको थिए त्यस्तो बेलामा, तपाईँलाई थाहा छ।
पठाएको हो त्यो एकदम हो, एकदम हो।
यसकारण धवल शमशेर र रविन्द्र मिश्रहरू भित्र भइरहँदा बाहिर तपाईँहरूले औपचारिकताका लागि मात्रै हरकत गर्नुभएको छ। राजेन्द्र लिङ्गदेन भित्रभित्र त खुसी छन् भन्छन्।
तपाईँले भनेकै कुरा त अहिले सोधेकै कुरा त मैले अघि भनिसकेको छु त।
हामीले 15 गतेको घटनापछि यसलाई हामीले अलिकति पुनर्मूल्याङ्कन पुनर्विचार गरेर रणनीति बदल्नको लागि हाम्रो यो के भन्छ ग्रेस पिरियड हो के यो। त्यस भएर हामीले वार्मअपको लागि छिटफुट कार्यक्रमहरू चाहिँ गरेका छौँ। तपाईँलाई यतिसम्म भन्छु, त्योभन्दा बढ्ता भन्दिनँ है। हामीले हिजो नै के के गर्ने भनेर धेरै मतलब मिति र चाहिँ मतलब कार्यक्रमहरू पनि हामी तय गरिसकेका छौँ। छिटै नै तपाईँले त्यो बाहिर आउँछ, तपाईँले थाहा पाउनुहुन्छ। तर कहिले के भनेर म भन्दिनँ, त्यो चाहिँ भन्दिनँ।
भने केही तयारी गरेको छ राप्रपाले
राप्रपाले भन्नुहोस्, हामी आन्दोलन जुन एउटा समिति छ भन्नुहोस्, त्यसले भन्छ त्यो होइन।
भनेपछि त्यो आन्दोलन समितिप्रति नै राजेन्द्र लिङ्गदेन खुसी हुनुहुन्न अरे क्या?
किन हुनुहुन्न, किन हुनुहुन्न, किन हुनुहुन्न?
खोइ त उहाँले इनिसिएसनै लिनुहुन्न।
होइन, त्यही तपाईँ सुन्नु,
अब तपाईँ तिनकुनेको आन्दोलन, अब सुन्नु है, तिनकुनेको आन्दोलनमा धल शमशेर र रविन्द्र मिश्र त्यो आन्दोलनमा सहभागी भएर स्टेजबाट बोल्नु एकछिन।
तपाईँ
बुद्धिमान तामाङले के भन्नुभयो? जहाँ दुर्गा प्रसाईको फोटो राजाको भन्दा ठुलो देखेपछि मलाई जाँगर चलेन र म फर्केँ, उहाँले त्यो भन्नुभयो है। राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरू त्यो मञ्चमै देखेनन् है।
यो होइन होइन, तपाईँले यस्तो
अब सिंहदरबारमा गिरफ्तारी दिने बेला उहाँहरू उफ्री उफ्री दिनुभयो, जो चाहिँ त्यहाँ सहभागी हुनुहुन्न थियो। यसलाई कसरी बुझ्ने क्या?
यस्तो होइन, अब यो यस्तो हुन्छ कि तपाईँलाई मैले के भन्छु भने, तपाईँ पत्रकारको धर्म के हो भने यी कुराहरूलाई कोट्याएर यी सबै कुरालाई उजागर गराउने त्यो तपाईँको धर्म।
हाम्रो मनले मान्दै मान्दैन क्या। मेरो धर्म त्यो हो, तपाईँको धर्म लुकाउने हो सकेसम्म।
लुकाउने होइन, लुकाउने होइन, लुकाउने होइन, लुकाउने होइन, मेरो धर्म पनि लुकाउने चाहिँ होइन। तर कुनै कुरो के हुन्छ भने मेरा केही सीमा हुन्छन्, मेरो केही सीमा हुन्छन्।
त्यही बुझ्छु र त म फेरि त्यहाँबाट म अगाडि बढ्छु त।
होइन, अब सुन्नुहोस् न, अब तपाईँलाई मैले एउटा सानो दृष्टान्त दिन्छु र तपाईँलाई 46 सालको आन्दोलन हुँदाखेरि बिपी त हुनुहुन्थेन, अब गणेश मान्जी, किसुनजी र गिरिजाबाबु तिनटै बसेर एउटा सल्लाह गरे, कदाचित यो आन्दोलन फेल खायो भनेर पार्टी र एउटा विचारलाई ठुलो सेटब्याक जान सक्छ भनेर उहाँहरूले आफैले सल्लाह गरेर प्रकाश कोइरालालाई तिमी अलिक अलग धारमा बस भनेर भने। सत्य, एकदम
सल्लाहमा एकैछिन है,
एकदम सत्य हो। राजनीतिमा कस्तो हुन्छ कहिलेकाहीँ भने 46 सालको आन्दोलन चल्ने क्रममा बिपी त हुनुहुन्थेन, गणेश मान्जी, कृष्णजी, गिरिजाबाबु तिनटैले सल्लाह गर्नुभयो र के सोच भन्नुभयो, के गर्नु भने कतै आन्दोलन सफल भएन भने त्यसले पार्टी र हामीले लिएको विचारलाई ठुलो सेटब्याक पनि हुनसक्छ भनेर उहाँहरूले सल्लाह गरेरै बिपीको छोरा प्रकाश कोइरालालाई त्योभन्दा थोरै अलग धार, पुरै त होइन तर थोरै अलग धारमा चाहिँ जान उहाँहरूले अराउनु भयो र प्रकाशले त्यो अलग धार चाहिँ मतलब लिए। एकदम सत्य कुरा हो, रणनीति हो, तपाईँको गम्भीर कुरा छ यो, हेर्नुहोस् है।
यो रणनीति हो।
र कार्यकर्ता धेरैलाई त बुझा थिएनन्, प्रकाशले यस्तो भन्यो, आन्दोलनको विरोध गरे, यहाँ त्यहाँ भने, दुनियाँ गरे, बिबिसीमा यस्तो भन्यो, उस्तो भन्यो भने। अनि तपाईँको बिर्ता के झापामा चाहिँ आम सभामा चाहिँ मतलब के अरे प्रकाशलाई अलिकति अपमान जस्तो गरे। कृष्णप्रसाद भट्टराईले जुन के अरे मञ्चबाट हकारेर प्रकाशलाई ल्याएर सँगै राखिदिनु भयो, जवाब पुग्यो नि। हेर्नुहोस्, त्यसमाखेरि के हुन्छ भने पार्टी हो, हेर्नुहोस्, पोलिटिकल पार्टी हो। हामीले हरेक कुरालाई चाहिँ हरेक सम्भावनालाई हेरेर कार्डहरू बचाउनुपर्छ। त्यसो हुँदाखेरि के भने ती कार्ड बचाउने सन्दर्भमा गरिएका अभिव्यक्तिहरू भएका कुराहरूलाई चाहिँ लिएर पार्टीमा एकदम ठुलो लडाको छ, यो छ, त्यो चाहिँ होइन।
अब यो
म सब मैले सकेँ, त्यो चाहिँ होइन। र निसन्देह अघि मैले भने जस्तै हरेक प्रजातान्त्रिक पार्टीमा विचारमा दृष्टिकोणमा फरक भिन्नताहरू चाहिँ हुन्छन्। तर हेर्ने के हो भने त्यसले निर्णय के लियो हो, अर्को पनि हेर्ने कुरा छ। निर्णय त लियो, तर त्यो निर्णय अनुसारको उसको भन्छ कथनी र करनी भन्छ नि, त्यो मिलेको छ कि छैन, त्यसमा तारतम्यता छ भने शङ्का गर्न परेन, तारतम्यता छैन भनेदेखि शङ्का गर्न पर्यो। र मान्नुहोस् तपाईँलाई शङ्काको सुविधा मैले दिएँ, तपाईँले भनेको कुरामा शङ्काको सुविधा दिएर मैले भन्छु, यदि त्यस्तो रहेछ, कदाचित तपाईँले भने जस्तै रहेछ भने पनि आन्दोलनको रेल छुटिसक्यो, जो चढे चढे, जो चढेनन् छुट्छन्। मलाई योभन्दा अब धेरै भन्नु
त्यसो हो भने राजा ज्ञानेन्द्रले तपाईँहरूको निषेधाज्ञा तोड्नुभन्दा एक दिन अगाडि 6 गते राष्ट्रिय प्रजातन्त्र पार्टीका केही मुख्य जिम्मेवार नेताहरूलाई निर्मल निवासमा बोलाएर लन्च मिटिङसहित झन्डै 2-2.5 घन्टा बिताएको र केही कुरा निर्देशन दिएका समाचार बाहिर आएका छन्। यो पनि कार्ड हो अथवा के हो?
होइन, होइन होइन
के का लागि तपाईँका नेताहरू निर्मल निवास छिरेका थिए? के सन्देश लिएर आए कि साँच्चै बाहिर भनिए जस्तो कुरा म सोध्नेछु, तपाईँ भनिदिनुहोस् त। कार्य समाधान समितिमा त छलफल भयो होला, के का लागि निर्मल निवासमा लन्च मिटिङ?
होइन, अब यो यसलाई त्यस्तो धेरै अतिरञ्जनापूर्ण गर्नु पर्दैन। मुलुकको राजा हो, देशप्रतिको माया छ, जनताप्रतिको माया छ, भाइलेन्स पनि भयो। अब के अरे काङ्ग्रेस एमाले माओवादी नेता बोलाएर जाँदैन, आउँदैनन् भनेपछि त्यस के भएको भनेर बुझ्नु त पऱ्यो नि। त्यति
ए त्यति बुझ्नलाई लन्च मिटिङ गरेरै
त्यो के भयो त, के भयो त? अब चिनजान भएका सबै नेताहरू हुन्, अब 5-6 जना आउँदाखेरि दिउँसोको समयमा आउँदाखेरि आऊ खाना खाउँ, सँगै बसेर खाउँ भन्नु कुन ठुलो कुरो हो? तपाईँ हामी पनि त
त्यो भएका कुराहरू सत्य हुन्।
के कुरा त्यहाँ भएको कुरा?
उहाँले चाहिँ नवराज सुवेदीले नेतृत्व गरेको आन्दोलन परिचालन समितिप्रति अनभिज्ञता प्रकट गर्नुभयो र त्यसमा बसेका विक्रम पाण्डे र प्रकाश चन्द्र लोहनीप्रति असन्तुष्टि प्रकट गर्नुभयो। अब यो नेतृत्व दुर्गा प्रसाई पनि मलाई थाहा छैन, मैले भेट्या पनि होइन, जनकमान्डर बनाएको पनि होइन। अब राजेन्द्र लिङ्गदेन राप्रपाले ल्याउनु पर्यो र यसमा राजेन्द्र लिङ्गदेन यसको लागि अलि जिम्मेवार हुनु पर्यो भनेर बोल्नुभयो भन्ने कुरा के हो?
कसले के भन्यो, कसले बाहिर के के भनेर भनेका छन्?
यो बुद्धिमान तामाङले बोल्नुभएको कुरा हो, तपाईँहरूको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष।
बाहिर को कसले के होइन होइन, खै मसँग मिटिङमा कुरो केही भएको छैन, बाहिर मिडियामा के आयो थाहा छैन मलाई, यो बाहिर के कुरा आएको छन् त्यो चाहिँ होइन। अब तर के भने
जुन कुरा मैले नवराज सुवेदीलाई सोद्धाखेरि उहाँ आगो हुनुभयो यो विषयले।
किन के भन्नु रिसाउनु भयो त्यो नभएको कुरो भनेर उहाँ आगो हुनुभयो, मैले आगो नभइकन भनेको छु होइन भनेर
हो हो, के हो खास भन्नु त? भेट के भयो? त्यो कुरा आयो नि त बाहिर।
होइन।
राजेन्द्र लिङ्गदेनले अब यसको जिम्मेवारी लिनु पर्यो, नवराज सुवेदी, जगमान गुरुङ, दुर्गा प्रसाई मलाई थाहा छैन भन्नुभयो भन्ने आयो बाहिर।
राजाले
अनि विक्रम पाण्डे र प्रकाश चन्द्र लोहनीप्रति आपत्ति जनाउनु भयो भन्ने कुरा आयो।
न मलाई लाग्दैन, म त्यहाँ गएको होइन, तर राजाको एउटा हेर्नुहोस् त, होइन यो आउँछ न, यो के भन्छ मनोरञ्जन चाहिँ कुरा ल्याउँछ नि होइन तपाईँलाई
कहाँबाट आयो त यी सञ्चार माध्यममा यी समाचार? आगो नचली, आगो नबली धुवाँ आउँदैन, हावा नचली पात हल्लिँदैन।
त्यो चाहिँ होइन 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 उमेशजी सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न। पहिलो कुरो तपाईँ के भने तपाईँ हामी सर्वसाधारण जस्तो राजाका स्वभाव त्यस्तो हुँदैनन्, उनीहरूले त्यसरी त्यस्तो गरी भाषा प्रयोग पनि गर्दैनन्, उनका भाषाहरू साङ्केतिक हुन्छन्, कसैलाई चाहिँ मतलब त्यो सिधा रूपमा चाहिँ पनि भन्दैन, उनीहरू साङ्केतिक रूपमा चाहिँ मतलब भन्छन्, उनीहरूको त्यो बोली शैली, उनीहरूको संस्कार फरक हुन्छ। पहिलो कुरो त राजाले त्यस्तै गरी बोले भन्ने कुरा नै 100% गलत कुरा हो, किनभने राजा त्यस्तो किसिमको शब्दहरू प्रयोग गरेर, त्यस्तो भाषा प्रयोग गरेर राजा बोल्दै बोल्दैनन्। त्यसो हुनाले त्यसै स्वयंमा त्यो कुरा चाहिँ गलत छ। त्यसमा कुरा यति मात्रै कुरा के हो भने देशभित्र भएका घटनाक्रमहरूलाई लिएर आफूसँग जान पहिचान भएका मतलब नेता, राजनीतिक नेताहरूलाई बोलाएर के भएको हो, शान्तिपूर्ण होस्, मुलुकमा क्षति नहोस् भनेर राजाले चाहना राख्छन् भने त राम्रै त हो, त्यसलाई अन्यथा किन मान्न परेछ?
होइन, के हो त साङ्केतिक भाषा? जस्तै आन्दोलनकारीले ढुङ्गा होइन पुलिसलाई फुल दिनुहोस्
होइन त्यो त के भयो त राजाले यदि मानौ राजेन्द्र लिङ्गदेनलाई चाहिँ राजेन्द्र तिमी चाहिँ मतलब आन्दोलन गर भन्दा कमसेकम राप्रपाले शान्तिपूर्ण तरिकाले गर्छ, तिमी शान्तिपूर्ण गर्छौ गर न, शान्तिपूर्ण तरिकाले गर भन्ने छन् भने कुन आश्चर्य कुरा भयो त? त्यो कुन चाहिँ गल्ती कुरा? राजाले शान्तिपूर्ण होस् भन्नु के गल्ती भयो?
भने के भने? ए तपाईँहरूको पार्टीमा त छलफल भयो होला नि, तपाईँको हिजो मात्रै मिटिङ बसिया छ, के भयो? राजाले के भन्नुभएछ, के कुरा भएछ? तपाईँको अध्यक्षले त ब्रिफिङ त गर्नुभयो होला नि।
भनेर त्यो फर्केर आइसकेपछि मिटिङ भएको छैन।
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ पशुपति शमशेर राणा, उहाँको अभिव्यक्ति सुन्नुभयो नि।
के भन्नु,
राज संस्थै चाहिन्छ भन्ने छैन, तर दलीय व्यवस्था र बहुदलीय प्रजातन्त्र चाहिँ नभई हुँदैन, यो अपरिहार्य छ।
पुरानो कुरामा उहाँको टङसिल भएको होला, त्यस्तो होइन होला, टङसिल भएको होला, पुरानो कुरामा टङसिल भएको होला।
कहाँको पुरानो कुरा यार? होइन, राप्रपाका नेताहरू एकपछि अर्को विवादमा तानिरहेछन् अनि टङसिली भनेर तपाईँहरू छोप्न खोजिरहनु भएको छ।
अनि त्यही त होइन होइन होइन।
यो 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 एक बित्ताको टालोले कहिलेसम्म छोप्नुहुन्छ भने के?
अब तपाईँको सुन्नुहोस् न, पार्टीको विधानमा, तपाईँको पार्टीको महाधिवेशनको निर्णयमा, हरेक मिटिङहरूमा संवैधानिक राज संस्था बौद्ध के अरे सनातन वैदिक सनातन हिन्दू अधिराज्य भनेर भनेको छ। अब पूर्व अध्यक्षले त्यसो भन्यो भनेर म कसरी पत्याउँछु त?
अब उहाँको आवाजै छ, भिडियो नै छ, तपाईँले देखाउनुपर्छ भने म देखाइदिन सक्छु।
खोइ मैले त सुने हेरेको छैन, सुनेको छैन। अब त्यो मैले हेरेको छु भने म सोधौँला,
राप्रपामा पशुपति शमशेर राणा राज संस्थाप्रति अनुदार छन् भनेर बाहिर चर्चा भइरहेको छ। उनी भारतसँग जोडिएका छन्, उनको ससुराली भारत हो।
कसरी मान्ने मैले? सुन्नुहोस्, होइन सुन्नुहोस् न, कसरी मान्ने मैले त्यो कुरो? ए बाबु, पार्टीका निर्णयहरूमा उहाँ सामेल हुनुहुन्छ, पार्टीको अभिव्यक्ति, उहाँ कैयौँ कार्यक्रमहरूको अभिव्यक्तिमा उहाँको चाहिँ संवैधानिक राज संस्थाको पक्षमा उहाँको कुरा छ। अब अहिले एउटा कुन चाहिँ फुटेजमा कहाँ के आयो भनेर मैले सुन्दिनँ, सुनेको कुरामा म पत्याएर कौवाले कान लगायो भन्दैमा कान नछामा त्यति दौड्यौँ म।
मलाई लाग्छ, म पत्याउँदिनँ त्यो कुरो। टङ स्लिप भएको कुनै शब्द के गर्दाखेरि अलिकति उहाँको कान कम सुन्ने भएको हुँदाखेरि के सुनेर के टङ स्लिप भएको हुनसक्छ, मलाई पत्याउँदैन।
अहिले सडक तातेको छ, राजा चाहिन्छ भन्नेहरू पनि सडकमा छन्, शिक्षकहरू सडकमा छन्, चिकित्सकहरू सडकमा छन्, सहकारी पीडितहरू सडकमा छन्, सबै मान्छे सडकमा छन्। अब निजामती कर्मचारी पनि सडकमा ओर्लिने तयारीमा छन्। शिक्षा मन्त्रीले राजीनामा दिनुभयो शिक्षकहरूको माग पुरा गर्न नसकेर, प्रधानमन्त्री बाधा बन्नुभयो भन्नुभयो, सरकार बाधक बन्यो, मेरो पार्टी बाधक बन्यो भन्ने उहाँको आशय छ। प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ कस्तो लाग्छ तपाईँ आन्दोलनकारीहरू र शिक्षकहरू अथवा सडकमा भएका मान्छेहरूप्रति?
ए बाबा उमेशजी सुन्नुहोस् न, आफ्नै क्याबिनेटको मन्त्री आफ्नै पार्टीको मतलब के अरे केन्द्रीय सदस्य मतलबले त राजीनामा गर्नुपर्ने अवस्था सिर्जना भएको छ मतलब प्रधानमन्त्रीको कारणले भने, अनि तपाईँ हामीलाई चित्त बुझ्छ, पब्लिकलाई चित्त बुझ्छ त? त्यसै जवाब प्रश्न छ नि।
अनि खै त तपाईँहरूले निकास पनि दिन सक्नुहुन्न।
अरे भगवान्, निकास त हामी आन्दोलनमा हामी होमवर्कमा छौँ भनेकै छु त मैले।
ए बाबा, इक्जाम दिने 3 घन्टाको समय हुन्छ, 3 घन्टाभित्र तपाईँले उत्तर लेख्न सक्नु भएन भने फेरि कपी बुझाइसकेपछि म उत्तर लेख्छु भनेर कसैले दिँदैन क्या।
यति हप्ता होइन, त्यस्तो त्यो
कहिलेसम्म तपाईँहरूको आन्दोलन जनताले प्रतीक्षा गरेर बस्ने भने
होइन होइन होइन, यो आन्दोलन भनेको राजनीतिका, होइन सुन्नुहोस् न, त्यसका आन्दोलन भनेको राजनीतिका यी गतिविधिहरू भनेको एक्जामिनेसन दिएको त्यो टाइम फ्रेम जस्तो हुँदैन कि बित्ता नापे जस्तो हुँदैन।
परीक्षा हो। तर देश नरहने अवस्था आयो, राजाले भने जस्तो मुलुक नरहने अवस्था
मैले अघि भनिसकेँ, तपाईँले यही कुरा भनिदिनु भयो। हामी राष्ट्रवादी हौँ, हामीले हाम्रा गतिविधि हाम्रा कारणले अलिकति पनि राष्ट्रलाई हाम्रो अघि भूराजनीतिक संवेदनशीलता र सबै स्थितिलाई हेरेर हाम्रा अलिकति पनि कारणले यी देशद्रोहीहरूले खेल्ने मौका नपाउन् भन्नेतर्फ पनि हामी उत्तिकै सचेत छौँ। त्यसमाथि थप अस्तिको घटनामा जुन सरकारले गरायो त्यसप्रति पनि हामी सचेत भएको कारणले हामीले फुकी फुकी पाइला चाल्न परेको छ। हामी एकदम सचेततापूर्वक चाहिँ हामीले हाम्रो योजनाहरू बनाएका छौँ। त्यस कारणले अहिले मैले अघि धेरैचोटि भनिसकेँ, मैले हामीले यो बिचमा यो हाम्रो तयारीको क्रममा हामीले वार्मअपका कार्यक्रमहरू चाहिँ गरेका छौँ। आन्दोलन हुन्छ, तपाईँ हेर्नुहोला। आन्दोलनमा काठमाडौँ भक्तपुर यो मतलब यहाँका स्थानीय जनताको पनि अकल्पनीय सहभागिता रहनेछ। हामीले केही दिन मात्रै सडकमा हामीले यसलाई निरन्तरता दिनुपर्छ। मान्छे सडकमा कसरी आउनेछ तपाईँलाई आश्चर्य लाग्छ।
भन्ने यही हो सधैँ।
कहाँ छ सधैँ कहाँ भनेको छ?
भोलि केपी ओलीको पार्टीले अथवा गणतन्त्र चाहने अथवा राजाको विरुद्धमा, राज संस्थाका विरुद्धमा सडकमा 5 लाख मान्छे उतार्दैछन् काठमाडौँमा, सुन्नुभएको छ?
ल हेर्नु होला,
राजाको विरोध गर्नका लागि 5 लाख मान्छे सडकमा आउन प्रधानमन्त्रीले उर्दी जारी गर्नुभएको छ।
5 लाख त यिनीहरूले यस्तो हो कि अब होइन।
अनि मान्छे उतारेर हुन्छ भनेपछि
तपाईँ एउटा कुरो सुन्नुहोस् न, एयरपोर्टको गेटदेखि निर्मल निवाससम्म भएका मान्छे 10,000 भन्ने यिनै हुन्। अब 5 लाख मान्छे यिनीहरूले सडकमा ल्याउँछन् भनेर चाहिँ पत्याउने मैले?
गणतन्त्र जोगाउनका लागि, त्यसको रक्षाका लागि ओली देउवा प्रचण्ड एक मत भएर उनीहरू एकता घोषणा गरिसके गणतन्त्र जोगाउनका लागि, राज संस्थावादीहरूलाई रोक्नका लागि।
हेरौँ न त, ल कति कति कहिले 11 गते होइन, 11 गते भोलि हेरौँ न त,
11 गते भोलि तपाईँको अन्तर्वार्ता प्रकाशन हुने बेलासम्म सडकमा यस्तो मान्छेहरू उपस्थित भइसक्यो भने
ल हेरौँला नि त, हेरौँला नि त। 11 11 के अरे कति 5 लाख 5 लाख आउँछन् कि के अरे 5,000 आउँछन्?
5 लाख।
50,000 भएछन् भने पनि धेरै हो। 50,000 त कल्पनै नगर्नुहोस्, 5 लाख
अनि तपाईँहरूको मान्छे त देखिहाल्यो। गणतन्त्रवादीहरूले के भन्न थाल्यो भने पहिला त ओहो त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म जाँदा त अलिकति मुटुको धड्कन बढेको थियो, तिनकुने हुँदै निषेधाज्ञा राप्रपाले तोडे हेर्दासम्म त राजावादीको खुट्टी देखेर पत्याइयो भन्छन् क्या। त्यो भन्ने ठाउँ पनि छ क्या, उनीहरू त आनन्द छ।
भन्ने ठाउँ छ।
हेर्नु त तपाईँहरूको मान्छे त्यत्रो पुलिस खटाएको मान्छे छैन।
होइन होइन, तपाईँले म अघि नै होइन यो यसो सुन्नुहोस् न, होइन यो धेरैचोटि भइसक्यो। मैले अघि नै भने हामीले 15 गतेको पछि हामीले हाम्रो योजनाहरू हाम्रा प्लानहरूमा हामी रिभाइभ गऱ्यौँ। हामीले हाइपोथेसिस टेस्ट गर्नलाई के के चाहिँ मतलब गऱ्यौँ, वार्मअपका केही कार्यक्रम गरेका छौँ र हामीले त्यहाँ बानेश्वरमा गरेको पनि कुनै उर्दी लाएकै होइन।
साँच्चीकै कार्यक्रम कहिले हुन्छ त? साँच्चीकै उथल पुथल वारपारको कार्यक्रम तपाईँहरूको आन्दोलनमा सडकमा मान्छे सियो खस्दा पनि नझर्ने सारा काठमाडौँ भरिने कहिले हुन्छ?
यसो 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 छ, हाम्रो आधिकारिक निकायबाट बाहिर ओपन नगरेसम्म मैले यो ओपन गर्दिनँ। त्यसमा चाहिँ मलाई सरी
सरी, तयारी छ?
तयारी छ। मैले भने तपाईँलाई यति अलि मलाई लाग्छ अलि सीमैभन्दा अलिकति क्रस गरेर पनि भनेको छु। हिजो पनि हामी धेरै बेर बसेर हामी चाहिँ यसको छलफल गरेका छौँ।
कसको नेतृत्वमा हुन्छ त्यो त भनिदिनु न। राप्रपा, जगमान गुरुङ, नवराज सुवेदी, दुर्गा प्रसाई
अहिले तपाईँ आइसक्यो त हिजो नरवार सुवेदीको चाहिँ मतलब सानो म चाहिँ पुलिसको निगरानीबाट बाहिर आइसकेको छु भनेर।
भनेको नवराज सुवेदीकै नेतृत्वमा वारपार हुन्छ, तपाईँ यति भन्न सक्नुहुन्छ।
हुन्छ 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 हुन्छ।
अनि जगमान गुरुङको मन कुरिएला नि,
जगमान गुरुङ चाहिँ मतलब के अरे हिजो उहाँले कार्यभाग दिनुभएको थियो, आफू चाहिँ त्यहाँ फिर्ता भन्नाले अब उहाँ प्रहरीको निगरानीबाट हटेपछि उहाँले लिनुभएको छ।
फिर्ता लिनुभयो। अब
उहाँ आन्दोलन समितिको चाहिँ प्रमुख सल्लाहकार हुँदै हुनुहुन्छ। जगमानजीले पनि आफ्नो चाहिँ त्यो प्राज्ञिक मञ्चबाट गर्ने काम चाहिँ गरिराख्नु भएको छ, गर्नुहुन्छ। त्यो हामी सबै एउटै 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 कार्यक्रममा एउटै टोलबाट गर्छौँ।
अब तपाईँले एउटा कुरा त मान्नुहुन्छ नि, तपाईँ काङ्ग्रेस हुँदै राप्रपा भावनाले र काङ्ग्रेसमा पनि शेरबहादुर देउवा निकट भएर देउवाले पत्याएको मान्छे तर काङ्ग्रेस किन छोड्नु भनिसक्नु भएको छ यसअघि। तपाईँलाई धेरै कुरा थाहा छ। नेपालको परिवर्तनमा राष्ट्रिय अन्तर्राष्ट्रिय चासो हुन्छ, भू राजनीति जोडिएको हुन्छ, चाहे 7 सालको होस्, चाहे 46को होस्, चाहे 62 63को होस्।
हुन्छ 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 हुन्छ।
एउटा टावर पर्सनालिटी पनि चाहिन्छ कि त्यो भू राजनीति ट्याकल गर्न सक्ने, छरछिमेकसँग कुरा गर्न सक्ने, शक्ति राष्ट्रसँग कुरा गर्न सक्ने, उनीहरूले पत्याउने। यो आन्दोलनमा त्यस्तो देखिँदैन।
किन छैन ल
46 सालमा गणेशमान थिए, 62 63मा गिरिजा थिए, 7 सालमा बीपी थिए, मातृका थिए, होइन? अहिले को छ? को छ? कसलाई हेरेर विदेशीहरूले तपाईँहरूसँग संवाद गर्ने?
तपाईँ होइन यो के तपाईँ पदमा पुग्ने, पदमा पुग्दैमा मान्छे ठुलो हुने भन्ने भन्नुहुन्छ कि के भयो?
त्यो राजनीतिक अनुभव भएको एउटा टावर पर्सनालिटी चाहिएन।
तपाईँ के होइन होइन यत्रो तपाईँ कस्तो नवराज सुवेदी कम हो, कम मान्छे हो? तपाईँ के नवराज सुवेदीलाई कसरी हेर्नु भएको छ? सामान्य मान्छे हुनु नवराज सुवेदी। नवराज सुवेदीको तपाईँको क्षमता, उनको राष्ट्रवादी अडान, उनी मन्त्री भएर इन्डियासँगको व्यापार पार्वन समितिमा गरेको अडान र कम छन्। तपाईँलाई साँच्चै भनौँ, त्यो संयोजक बनाएको कारण पनि उहाँ त्यो अडानमा रहनुहुन्छ। उहाँले आवश्यक पर्दाखेरि तपाईँले भने जस्तै गरी उहाँ त्यो डिल गर्न, संवाद गर्न सक्नुहुन्छ भनेरै बनाएको
तर नेपालमा 5 पटक प्रधानमन्त्री भएका, सबैभन्दा ठुलो दलका सभापति, सबैभन्दा पुरानो पार्टीका सभापति, फेरि वेटिङ प्राइम मिनिस्टरको रूपमा रहेका शेरबहादुर देउवा, मैले अघि भने यहाँसँग कुनै बेला राम्रै हिमचिम थियो, आज पार्टी फरक छ, भेटघाट छैन होला। थाइल्यान्डको बैंककमा बसेर खिचडी पकाउँदैछन् र भव्य त्यहाँ छलफल भइरहेछ, दक्षिण उत्तरका छिमेकी राष्ट्रका शीर्ष नेताहरूसँग कुरा हुँदैछ भन्छन् मान्छेहरू। के हो उहाँबाट?
होइन।
के शेरबहादुर देउवा त्यो खिचडी ल्याएर आयो भने यहाँ के हुन्छ?
तपाईँले होइन तपाईँले त मैले अघि सङ्केत गरेको भनेकै कुरा त पोल खोलिदिनु भयो त।
के
मैले त अघि भनेको छु नि, यी 12 बुँदेका हस्ताक्षरकर्ता विदेशीहरूका पुच्छर लाग्ने सत्ताको लागि जे पनि गर्नेहरू जे पनि गर्न सक्छन् भनेर मैले तपाईँलाई भनेको थिएँ।
भने के हुँदैछ बैंककमा?
अहिले त होला, म त उपचार गर्न भनेर गएको,
बैंककमा के हुँदैछ? राजनीतिक उपचार या शारीरिक उपचार?
राजनीतिक के अरे शारीरिक उपचार गर्न भनेर गएका छन् भनाइ त्यो छ। अब के अरे जाँदाखेरि दूतहरू, विभिन्न दूतहरूसँग कुराकानी भएको होला, हुनसक्छ। अब मलाई थाहा नभएको कुरा
यो व्यवस्था टिकाइदेऊ भनेर कि आउने व्यवस्थामा पनि म हालिमुहाली गर्न पाऊँ भनेर हो? कुरो यहाँ छ कि भागेर हो? तिनवटा कुरा छन्। कि सपरिवार गएका छन् भागेर गए, कि अब कि व्यवस्था परिवर्तन हुँदैछ भन्ने छनक पाएर हुने परिवर्तनमा पनि, जस्तो 46को परिवर्तन भए त सूर्यबहादुर र लोकेन्द्रबहादुरको हालिमुहाली थियो त, 62 63को परिवर्तन हुँदा नि यिनै काङ्ग्रेस र एमालेको हालिमुहाली थियो त, अब फेरि परिवर्तन भएपछि पनि मेरै हालिमुहाली होस् भनेर हो कि राजा मान्न म अब काँध परिवर्तन गर्न तयार छु भनेर हो कि भागेर हो कि अथवा यो गणतन्त्र जोगाइदिउ भनेर हो, के हो जस्तो लाग्छ?
भागेर नहोला। परिवर्तनको आभास
मिले हो देउवालाई
बुझिसकेपछि
आफ्नो सुरक्षाका लागि हो
आफ्नो सुरक्षाको लागि सम्भवतः सबै चिज हामीले जो कुरो मागेका छौँ नि सबै चिज चाहिँ होइन, ल यति यतिसम्ममा नेगोसिएट गरौँ न त भन्न पनि हुनसक्छ,
भनेपछि देउवा फर्केपछि यहाँ के हुनसक्छ?
हुन पनि सक्छ, नहुनु पनि सक्छ।
फेरि बिगारिदिनु भयो कुरा।
होइन, सुन्नु न, अब त्यो अलिकति के अँध्यारोमा छर्रा हाने जस्तो हुन्छ कि त्यसरी भन्दाखेरि।
भनेपछि केही न केही त्यहाँ
किनभने सुन्नुहोस् न, मिडियामा म जतिको मान्छेले बोल्दाखेरि चाहिँ एउटा आधिकारिक त्यसको केही सङ्केत नभइकन त्यसरी चाहिँ आरोप लाउन हुन्न। मैले त अहिले रमाइलो ठट्टाकै पारा भनेको, अब केही भाग हामीलाई पनि बाँकी राखिदियो न, जम्मै नरित्याइदियो भन्नलाई पनि हुनसक्छ।
भने केही न केही पाक्दैछ
त्यो त बिल्कुल हो। त्यो त अघि हामी एउटा कुरामा सहमतमा भएको छौँ नि त, हाम्रो भूराजनीतिक अवस्थितिको अनुसार यहाँ मात्रै होइन, मतलब के अरे काठमाडौँका गतिविधिहरूलाई विश्वका मिडियाले निहालेका छन्, बेजिङमा चर्चा हुन्छ, दिल्लीमा चर्चा हुन्छ, युएसएमा चर्चा हुन्छ, त्यो त स्वाभाविक कुरा हो, कतौ छैन, रहँदैन।
त्यहाँ के युएसएमा चर्चा भने अब यथास्थिति रहँदैन, चाँडै केही हुन्छ,
एकदम तपाईँ ढुक्क हुनुहोस्, यथास्थितिमा रहँदै रहँदैन, यो सिस्टम रहँदै रहँदैन, यो पद्धति, यो पात्रहरू, यो प्रवृत्तिको समूल नष्ट हुन्छ।
अन्त्य हुन्छ।
हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, मैले पनि राख्ने कुरा राख्ने समय दिनुभयो, धन्यवाद।
हस् हस्।